सम्पूर्ण श्रोताबिनहरूमा नमस्कार। आज मैले तपाईहरुलाई छुट्टै परिवेशको एउटा भिडियो लिएर आएको छु। फुटसल प्रतियोगिता एसएन फार्मास्युटिकल प्राइभेट लिमिटेडद्वारा फुटसल प्रतियोगिता आयोजना गरिएको थियो र यो मङ्गलापुरको ग्राउन्डमा भएको थियो। फुटसल प्रतियोगिता एउटा मैत्रीपूर्ण र आनन्द प्रदायक गर्ने एउटा गेम भएको थियो र यो गेममा हाम्रो सम्पूर्ण टिमहरू यस रहेको छ र निकै नै शान्तिपूर्वक, निकै नै रमाइलो यस प्रतियोगितामा सम्पूर्ण खेलाडीहरू उत्साहजनक खेल्नुभएको हामी देख्न सक्दछौँ।
ए खुट्टैले हो, पास पास।
र फुटसलको यति रमाइलो गेम बेला बेलामा हुँदा चाहिँ निकै नै रमाइलो। यहाँ चाहिँ दुईजना युवराज रेग्मी र शमशाद आलम सर पल्टिनु भएको छ। यो दृश्य हामी देख्न सक्दछौँ केही दिन अगाडि। र साथीहरू एकदम निकै नै रोमाञ्चक गेम खेलिराख्नु भएको अवस्था छ। र हाम्रो दुईटा टिम रहेको छ, एउटा सुरज कार्कीज्यूको टिम र एउटा युवराज रेग्मीज्यूको टिम रहेको छ। यहाँ अर्याल सरले बल निकै नै रोमाञ्चक तरिकाले खेल्नुभएको, शमशाद सरले बल अगाडि बढाउँदै हुनुहुन्छ र यहाँ हाम्रो क्याप्टेन सुरज कार्की बल लिएर अगाडि बढ्दै र उहाँले निकै राम्रो गोल दिनुभएको छ। निकै नै राम्रो गेम सुरु भएको 2 मिनटमै गोल गर्नुभएको छ सुरज कार्कीज्यू र निकै नै र यहाँ ह्यान्ड भएको अवस्था भनिराख्नु भएको छ साथीले र नवीन खनालज्यूको ह्यान्ड र किक गर्दै हुनुहुन्छ हाम्रो युवराज रेग्मीज्यू। हेरौँ उहाँको किकले कतिको चरा शरण चौधरीज्यूले रोक्नु भएको छ उहाँको किकलाई। रोहित शर्मा ढल्नु भएको छ, हाम्रो रोहित अधिकारीज्यू ढल्नु भएको छ। र अब फेरि हाम्रो यस कर्नर यहाँबाट बल आउट भएको र यहाँबाट अब युवराज रेग्मीज्यूले फेरि के गर्दै हुनुहुन्छ,
खेल यताबाट, अब ऊ सबिन छिरिसक्यो, यताबाट यता खेल, यताबाट यता खेल के।
उहाँको बल सहजै सुरज कार्कीज्यूले रोक्नु भएको छ।
ए कोसर,
र अहिले बल खुट्टामा क्याप्टेन सुरज कार्कीज्यूको र बल उहाँले चाहिँ गोल पोस्टभन्दा बाहिर फाल्नु भएको छ र बल बाहिरिएको हुनाले अब बल अगाडि बढाउँदै हुनुहुन्छ हाम्रो राजेश खरेलज्यूले।
सुरजले राम्रो चान्स मिस गरेका छन्।
बल अगाडि बढाउँदै राजेश खरेलज्यू र यसलाई रोक्दै हुनुहुन्थ्यो हाम्रो सबिन बस्यालज्यू। र अहिले बल चाहिँ रोहित अधिकारीज्यूको खुट्टामा र फेरि हाम्रो बल अर्याल सरको खुट्टामा बल अहिले चाहिँ अर्याल सरले अगाडि बढाउनु भएको थियो। फेरि हाम्रो क्याप्टेन सुरज कार्कीले फेरि बललाई अगाडि बढाउनु भएको छ। निकै नै राम्रो गोल गर्न सफल हुनुभएको छ हाम्रो क्याप्टेन सुरज कार्कीज्यू। लगातार 2 गोल दिनुभएको छ सुरज कार्कीज्यूले। निकै नै रोमाञ्चक रमाइलो हुँदै गेम अगाडि बढिरहेको छ।
के भयो, छोडिदेऊ,
अहिले बल शरण चौधरीज्यूको फेरि नवीन खनालज्यूको खुट्टामा बल हामी देख्न सक्दछौँ। र यस्तै गरी फेरि हाम्रो खेलाडी युवराज रेग्मीज्यूले फेरि त्यसलाई रोक्न कोसिस गर्नुहुन्छ। शरण चौधरीज्यूले बल फेरि सबिनले फेरि गोल दिनुभएको छ। यहाँ गोलको वर्षा भएको छ, गोलको निकै नै वर्षा दिइराख्नु भएको छ हाम्रो सुरजको टिमले।
ए बिचमा सेन्टर, सेन्टर,
गोल भएपछि अब फेरि बिचमा राखेर हाम्रो सञ्चालन गर्दै हुनुहुन्छ अपोजिसन टिमको साथीले र युवराज रेग्मीज्यूले यसलाई पास दिनु राजेश खरेलज्यूलाई, राजेश खरेलले फेरि युवराज रेग्मीज्यूलाई, युवराज रेग्मीको बललाई रोक्दै हुनुहुन्छ हाम्रो सबिन बस्यालज्यू र बल आउट हुन पुगेको छ। र बल आउट भएपछि सबिन बस्यालज्यूले बललाई पास दिँदै हुनुहुन्छ हाम्रो शरण चौधरीज्यूलाई, शरण चौधरीबाट हाम्रो क्याप्टेन सुरज कार्कीज्यूलाई र सुरज कार्कीबाट सबिन बस्यालको खुट्टामा बल रहेको छ र बल अनियन्त्रित भएर बाहिर पुगेको छ र यसलाई लिनुहुन्छ राजेश खरेलज्यूले।
फेरि
बल फेरि उताबाट पारी भएको छ, फेरि रोहित अधिकारीज्यूले यसलाई लिनुभएको छ।
त्यही खुट्टामा दिएछन्,
खुट्टामा।
हान्दैन क्या सुट यसमा।
र यसै गरी फेरि हाम्रो सुरज कार्कीज्यूको बल खुट्टामा बल रहेको छ र शरण चौधरीले रोक्ने प्रयास गर्दा गर्दै बल बाहिरिएको छ र यो बल बाहिरिएपछि अब ब्रिजेश खनालज्यूले बललाई दिँदै हुनुहुन्छ। नवीन खनालज्यूले त्यसलाई रोक्नु भएको छ। सुरज कार्कीज्यूको खुट्टाको बल पास दिँदै सबिन खनालज्यूलाई, सबिन खनालले बल अगाडि बढाउँदै र फेरि पनि सबिन खनालज्यूको र एकदमै राम्रो रोक्न सफल हाम्रो शरण चौधरीज्यू बललाई छातीबाट रोक्नु भएको छ। फेरि बललाई त्यहाँ घम्साघम्सी चलिरहेको छ र फेरि रोहित अधिकारीज्यूले बललाई अगाडि बढाउनु भयो र धेरै राम्रो रोक्न सफल रहनुभएको छ रोहित अधिकारीज्यू। सबिन बस्यालज्यूले राम्रो पाउनु भएको छ। अब हामी हेर्दछौँ सबिन बस्यालले छक्काउने प्रयास गर्नुभयो तर विजय कुमारज्यूले उहाँको बललाई रोकिदिनु भएको छ।
ओहो
अहिले बल हाम्रो विष्णुप्रसाद अर्याल सरको ज्यूको खुट्टामा रहेको छ। उहाँले पास दिनुभएको छ, निकै नै राम्रो पास र क्याप्टेन युवराज रेग्मी खुट्टा बल छ, उहाँले पास दिनुभएको छ राजेश खरेललाई। राजेश खरेलले फेरि ओहो बल चाहिँ निकै बल गोल गर्नुभएको छ र युवराज रेग्मीज्यूले गोल गर्नुभएको छ।
Centre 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 centre.
यो निकै नै उत्कृष्ट प्रदर्शन रहेको छ र उहाँहरूले पनि गोलको फिर्ता गर्नुभएको छ। यो क्याप्टेन युवराज रेग्मीज्यू
2-1 भयो। 2-1 भयो। होइन, दुई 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 हो कि आफूले एउटा सबिनले हान्यो।
बल चाहिँ गोल चाहिँ हाम्रो
एउटा सबिनले हान्यो।
दुई गोल क्याप्टेन सुरज रेग्मीज्यू सुरज कार्कीज्यूले र क्याप्टेन युवराज रेग्मीज्यूले एक गोल फिर्ता गर्नुभएको छ।
तिमी खेलाउनुतिर नलाग क्या रोहित, तिमी सर्ट हानिहाल।
बल अहिले रोहित अधिकारीको खुट्टामा रहेको छ, उहाँले अगाडिबाट बढाउनु भएको छ बल।
Out out out. ल भयो बस।
बल अब आउट भएको छ र सबिन बसालज्यूले अब यसलाई
ल भयो बस। पछाडि होइन सर, जाऊ। पछाडि होइन सर, जाऊ।
बल अहिले हाम्रो सुरज कार्कीज्यूको खुट्टामा रहेको छ। यसलाई रोक्न खोज्दै हुनुहुन्छ हाम्रो क्याप्टेन युवराज रेग्मीज्यूले र फेरि बल फेरि युवराज रेग्मीज्यूको खुट्टाबाट फेरि बाहिरिएको छ क्याप्टेन युवराज रेग्मीज्यू र यो फल ओहो यति राम्रो फ्री किक उहाँले चाहिँ बाहिर अनियन्त्रित भएको छ। बल अहिले हाम्रो क्याप्टेन सुरज रेग्मीज्यूको खुट्टामा रहेको छ। यसलाई अहिले हाम्रो शमशाद आलम सरको खुट्टामा बल रहेको छ। उहाँले हेर्दै हुनुहुन्छ पास कता दिउँ भनेर उहाँले निकै नै राम्रो पास दिनुभएको छ नवीन खनालजीलाई र उहाँबाट बल फेरि शमशाद सरले अगाडि बल बढाउनु भएको छ। यस्तै गरी बल कुशल शाहीको खुट्टामा, फेरि बल अनियन्त्रित भए रोहित अधिकारीको खुट्टामा बल आएको छ र यो बल
खेलाउन थाल्छ खेलाउन थाल्छ फकटे।
निकै नै रमाइलो, निकै रमाइलो लिँदै हुनुहुन्छ यस फुटसल प्रतियोगिताको सबैजना एसियन परिवारज्यूहरू।
सुट हानिहाल क्या।
अहिले हाम्रो फुटबल शमशाद आलमज्यूको खुट्टामा रहेको छ र उहाँले निकै नै राम्रो पास निकालिदिनु भएको छ सबिन बस्याललाई।
कुशलले छुनै पाउँदैन यार।
सबिन बस्यालबाट अर्याल सरको खुट्टामा बल रहेको छ र बल चाहिँ अहिले बाहिर हुन पुगेको छ र यो बललाई क्याप्टेन युवराज रेग्मीज्यूले पास दिनुभएको छ कुशललाई।
कुशलले दे, कुशललाई दे, कुशललाई दे।
कुशलले पनि राम्रो प्रहार गर्नुभएको थियो र अब बल निकै गोलको नजिक नजिक पुग्नु तर बल चाहिँ गोल हुन सकेन र फेरि युवराज रेग्मीज्यू, क्याप्टेन युवराज रेग्मीले बल बढाउँदै अगाडि, ओहो निकै नै राम्रो प्रयास गर्नुभएको थियो क्याप्टेन युवराज रेग्मीज्यूले
दामी। कुशल आएपछि गेम चेन्ज भएको छ है यतापट्टिको।
र निकै नै राम्रो प्रदर्शन गर्नुभएको छ सम्पूर्ण साथीहरूले। निकै नै रोमाञ्चक गेम भइरहेको छ। अहिले क्याप्टेन सुरज कार्कीज्यूले बल सबिन बस्यालज्यूलाई बल दिनुभएको छ। सबिन बस्यालज्यूले शमशाद आलमलाई फेरि बल, यसपछि फेरि कुशल शाहीको खुट्टामा बल परेको छ र बल क्याप्टेन सुरज कार्कीले फिर्ता गरिदिनु भएको छ।
वाह दामी पास, वाह दामी पास।
निकै नै राम्रो यस प्रतियोगिता सबजनालाई मनोरञ्जन उत्साह भरेको छ यस प्रतियोगितामा। र फेरि क्याप्टेन युवराज रेग्मीज्यूले बल अगाडि बढाउने क्रममा हुनुहुन्छ। उहाँले बल आउट भएपछि पास दिनुभएको छ कुशल शाहीज्यूलाई र कुशल शाहीज्यूले बल अगाडि बढाउने क्रममा हुनुहुन्छ।
पछाडि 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 पछाडि।
निकै नै रमाइलो यसलाई सबै साथीहरू निकै नै पास एकदम रमाइलो खेलिराख्नु भएको छ। शमशाद आलमज्यूले फेरि बललाई अगाडि बढाउनु भएको छ र बल आउट भएको छ। रोहित अधिकारीज्यूले राजेश खरेलज्यूलाई दिनुभएको छ।
अब गोल हान्यो।
राजेश खरेलज्यूलाई बल रोक्नु भएको छ हाम्रो सबिन बस्यालज्यूले।
र उतातिर हाम्रो विमल शर्मा पनि मैदानमा आइसक्नु भएको छ र विमल शर्माज्यू पल्टिनु भएको थियो र क्याप्टेन सुरज कार्कीले बललाई बाहिर नियन्त्रित फाल्नु भएको छ र बल बाहिरिएको छ। बल अहिले पासमा छ र राजेश खरालज्यूले बल अगाडि बढाउने क्रममा हुनुहुन्छ।
होइन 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 छैन।
बल आउट भएको छ र शमशाद आलम सरले यसलाई अगाडि बढाउने कोसिसमा हुनुहुन्छ। उहाँले पास दिन खोज्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ उहाँले। निकै नै राम्रो प्रहार शमशाद सरको बलले, तर बल बाहिरिएको छ।
गोल!
हो हो हो, दामी, अहिले यति राम्रो प्रहार गोल भन्नुभएको थियो साथीहरूले, तर होइन, शरणज्यूले भन्नुभएको छ होइन, यो मेरो शरीरमा ठोकिएर बल गोल हुन पुगेको, बाहिर थिएँ म र यो बाहिरी बल हो भनेर उहाँले जानकारी दिनुभएको छ, यो गोल होइन।
छैन छैन, रेफ्री कोही यहीँ छैन, आपसी समझदारी हो।
र निकै राम्रो विजय कुमारज्यूले बललाई अगाडि बढाउनु भएको छ र क्याप्टेन युवराज रेग्मी, क्याप्टेन युवराज रेग्मीको खुट्टामा बल। यति बेला क्याप्टेन युवराज रेग्मीले पास दिनुभएको छ।
अरे कुशल दामी,
ओ कुशल शाहीले यसलाई बाहिर फाल्नु भएको छ। यति राम्रो पास मिलाउनु भएको थियो हाम्रो क्याप्टेन युवराज रेग्मीज्यूले। अहिले बल हाम्रो अर्याल सरको खुट्टामा, अर्याल सरबाट पास खोसेर रोहित सरले फेरि हाम्रो क्याप्टेन युवराज रेग्मीज्यूलाई दिनुभएको छ।
कुशल अझै
क्याप्टेन युवराजले छक्काउनु भएको छ। छक्काउँदा फेरि सबिन बस्यालबाट त्यहाँ हाम्रो चाहिँ पल्टिनु भएको छ क्याप्टेन युवराज रेग्मीज्यू र फल मानिएको छ। र फल मानिएको हुँदाहुँदै पनि फेरि बल अगाडि बढाइएको छ। अब कुशल शाहीबाट पास दिनुभएको छ विजय कुमारज्यूलाई, विजय कुमारबाट कुशल शाहीज्यूलाई, कुशल शाहीज्यूबाट फेरि राम्रो उत्कृष्ट प्रहार भएको छ शरण चौधरीज्यूबाट। अगाडि बल विमल शर्मा, विमल शर्मा, विमल शर्माबाट बल फेरि बाहिरिएको छ। विमल शर्माज्यूले पनि निकै राम्रो प्रयास गर्नुभएको छ, निकै नै राम्रो। यसको कुशल शाहीको खुट्टाबाट हेड गर्नुभएको थियो त्यही, ओहो निकै नै राम्रो ह्यान्ड भएको छ त्यहाँ।
अब त गोल हान्ने केटो, ए गोल हान,
हाम्रो राजेश खरेलज्यूले हेडबाट पनि गोल गर्न कोसिस जारी थियो तैपनि र कुशल शाहीले यस प्रहार र शरणले निकै नै राम्रो प्रयासद्वारा रोक्नु भएको छ पेनाल्टी, निकै नै राम्रो पेनाल्टी रोक्नु भएको छ शरण चौधरीज्यूले र कुशल शाहीको यस प्रहारबाट गोल हुन सकेन र शरण चौधरीज्यूले बल अगाडि बढाउनु भएको छ र क्याप्टेन सुरज कार्की, सुरज कार्की क्याप्टेन र रोक्नु भएको छ राजेश खरेलज्यूले।
ए रोकिदियो। नाइस,
निकै राम्रो यस गेमलाई अब बल रहेको छ राजेश खरेलज्यूको पासमा र शमशाद सरले त्यसलाई रोक्नु भएको छ।
ढिलो भयो, ढिलो ढिलो ढिलो।
निकै नै राम्रो अगाडि बढाउन कोसिस जारी छ। ओहो बल बाहिरिएको छ। बल बाहिरिएको हुनाले अब बल फेरि चलाउने कोसिस गर्दै हुनुहुन्छ राजेश खरेलज्यू र उहाँले छक्काउनु भएको छ। छक्काउँदै बल अगाडि बढाउँदै हुनुहुन्छ, छक्काउँदै उत्कृष्ट बल खेल्दै हुनुहुन्छ राजेश खरेलज्यूले, अगाडि बल लग्दै हुनुहुन्छ।
रोहित
बल फेरि बाहिरिन पुगेको छ यतापट्टि अर्को कोर्टमा र कुशल शाहीज्यूले बललाई र अहिले बल रहेको छ हाम्रो क्याप्टेन सुरज कार्की र क्याप्टेन युवराज रेग्मी भिड्नु भएको छ र क्याप्टेन सुरज कार्कीले सबिन बस्याललाई पास दिनुभएको छ। सुरज कार्कीले फेरि बल अगाडि, उहाँको खुट्टामा चोट लागेर उहाँ ढल्नु भएको छ। ओहो उहाँलाई निकै नै गम्भीर चोट, उहाँ एकछिन रन्थनिनु भयो र त्यही पनि फेरि उहाँ क्याप्टेन उठ्नु भएको छ। ओ फेरि उतापट्टि हाम्रो विमल शर्माजीले बल अगाडि बढाउँदाखेरि उहाँ चिप्लिनु भएको छ।
सिधै गोल, सिधै गोल थियो।
निकै नै राम्रो विजय कुमारजीले बल क्याप्टेन सुरज कार्कीले बललाई अगाडि बढाउने क्रममा हुनुहुन्थ्यो। निकै नै रोमाञ्चक सबै साथीहरू धेरै पछि खेलेको हुनाले थाकिनु भएको जस्तो देखिनु भएको छ। निकै नै यस रोमाञ्चक रोहित अधिकारीज्यूले बललाई राम्रो रोक्नु भएको छ र क्याप्टेन युवराज रेग्मीजीले प्रहार गर्नुभएको थियो, तर निकै नै राम्रो प्रहार उहाँले बल अगाडि बढाउँदै हुनुहुन्छ युवराज रेग्मीज्यू, तर गोल हुन सकेन।
दामी गोल खाइरहेको थियो।
निकै नै राम्रो गोल हुने प्रयास जारी नै छ अझै पनि,
ठिक छ, रमाइलो।
एकदमै रमाइलो रहेको छ।
ओ खनाल सर,
क्याप्टेन युवराज रेग्मीज्यू निकै नै प्रयासमा हुनुहुन्छ।
रोहित रोहित सर, एक मिनट यहाँ आउनु न, एक मिनट यहाँ आउनु न, यहाँ आउन म, यहाँ आउन म।
निकै नै रोमाञ्चक प्रतियोगिता भएको छ यस गेममा। फेरि कुशल शाहीले अनियन्त्रित बल दिनुभएको छ, उहाँले पास खेल्नु भएको छैन। यति बेला यहाँ देखिएको छ पास खेल्नु साथीहरू, पासमा निकै नै रमाइलो हुनेछ।
अब त गोल हान, अब त गोल हान,
क्याप्टेन युवराज रेग्मीको खुट्टामा बल, उहाँले पास दिनुभएको छ ब्रिजेश खनालज्यूले, तर बल बाहिरिएको छ र बल बाहिर भएपछि अब सबिन बस्यालज्यूले यसलाई अगाडि बढाउँदै हुनुहुन्छ।
फेरि वान्स मोर गोल।
निकै नै राम्रो दिनुभएको छ। हो, क्याप्टेन युवराज रेग्मीको बल रोक्न सफल हुनुभएको छ शरण चौधरीज्यू र यो बल बाहिरिएको छ। फेरि बललाई राजेश खरेलज्यूले पास दिनुभएको छ आफ्नो खेलाडी साथीलाई। निकै नै राम्रो यस प्रतियोगिताको निकै नै रमाइलो रोमाञ्चक हुँदै खेलाडीहरू मैदानमा चढेर सरले यति राम्रो, धेरै राम्रो, तर यस क्याप्टेन यो सुरज कार्कीले धेरै राम्रो बल मिस हुन पुगेको छ।
A1, A1, A1 game अहिले।
धेरै राम्रो प्रयास जारी छ क्याप्टेन सुरज कार्कीज्यूको, धेरै राम्रो अगाडि बढिराख्नु भएको छ।
A1 थियो यार, अहिले A1 थियो यार। हो, यस्तो पास खेल्ने न, हो, यस्तो पास खेल्ने न। यो गोल हान्नु पऱ्यो सबैजना नकारेर खेलाइ खेलाइ हान्ने, खेलाइ खेलाइ हान्ने।
धेरै नै राम्रो पास खेल्नु भएको छ यति बेला सबै साथीहरूले र बल पास दिनुभएको छ यो विजय कुमारजीले र फेरि पनि क्याप्टेन सुरज कार्कीज्यूले
ल एकछिन भिडियो बनाउने नि त क्याप्टेन, क्याप्टेन भिडियो बनाउने न, म खेलिदिन्छु आफ्नो तर्फबाट।
मिस गर्नुभएको छ।
ए क्याप्टेनको
र अहिले क्याप्टेनको सट्टामा अब खेल्नको मैदानमा पस्नुभएको छ विष्णु अधिकारीज्यू र क्याप्टेनले भिडियो बनाउँदै हुनुहुन्छ सुरज कार्की। र यति बेला बल रहेको छ ब्रिजेश खनालज्यूको खुट्टामा। ब्रिजेश खनालज्यूले राम्रो पास निकाल्नु भएको छ, त्यो पासलाई रोकिदिनु भएको छ हाम्रो शरण चौधरी। अहिले विमल शर्माको खुट्टामा बल रहेको छ। विमल शर्माज्यूले राम्रो पास दिनुभएको छ तर बल बाहिर। र फेरि पनि बल शरण चौधरीज्यूको खुट्टामा, यस बललाई रोक्दै प्रयासमा हुनुहुन्छ विजय कुमारजी र क्याप्टेन युवराज रेग्मीज्यू।
सबै
युवराज रेग्मी राम्रो निकै नै छक्काउन सक्नुहुन्छ तर बल बाहिरिएको छ।
युवराजको आउट हो, युवराजको।
अब क्याप्टेन युवराज रेग्मीले पास दिनुभएको छ कुशल शाहीज्यूलाई। कुशल शाहीज्यूले हेर्दै हुनुहुन्छ पास दिने क्रममा पास दिनुभएको छ र फेरि पनि राम्रो उत्कृष्ट बल रहेको छ र युवराज रेग्मी, क्याप्टेन युवराज रेग्मीजीको खुट्टामा बल रहेको छ। फेरि कुशल शाहीज्यूले चकाउनु भएको छ, बल अगाडि बढाउँदै हुनुहुन्छ र बल बाहिरिन पुगेको छ। बाहिरी बललाई अब फेरि कुशल शाहीज्यूले अगाडि बढाउनु भएको छ। क्याप्टेन युवराज रेग्मीको खुट्टामा बल, फेरि उहाँले निकै नै राम्रो पास दिनुभएको छ। फेरि क्याप्टेन युवराज रेग्मीले अब बललाई खेलाउँदै हुनुहुन्छ, उहाँले अगाडि बढाउँदै हुनुहुन्छ र ब्रिजेश खनालज्यूलाई बल पास दिनुभएको छ र फेरि राजेश खरेलज्यूको खुट्टामा बल रहेको छ र अहिले विष्णु अधिकारीज्यूको खुट्टामा बल उहाँले छक्काएर अगाडि बढाउँदै हुनुहुन्छ र उहाँको बललाई चाहिँ कुशल शाहीज्यूले रोकिदिनु भएको छ। ल अब यो आउट भएको बल चेकआउटमा आउट भएको थियो र संसद आलमज्यू सरले यसलाई
हुन्न चेक,
अगाडि बढाउँदै हुनुहुन्छ।
तिमीलाई गलत पनि त खेला सका हुन्छ नि।
निकै नै राम्रो पास दिनुभएको थियो संसद सरले, तर बल चाहिँ आउट हुन पुगेको छ। निकै रमाइलो यस बललाई हामीले 25-25 मिनटको खेलमा बाँडेका छौँ
गोल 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 गोल।
र बल चाहिँ
ए मैले रेकर्ड गरेको छु, हेर्छु म पछि।
कोही साथीहरूले गोल बनाउनु तर त मानिएको छैन गोल। ठिक छ, राजेश खरेलज्यूले बललाई अगाडि बढाउँदै पास दिनुभएको छ कुशल शाहीज्यूलाई। कुशल शाहीज्यूको बललाई रोक्ने प्रयासमा हुनुहुन्छ सबिन बस्यालज्यू र फेरि विजय कुमारज्यूको खुट्टामा बल रहेको छ र राजेश खरेल र कुशल शाहीले बललाई अगाडि बढाउँदै हुनुहुन्छ
सबिन हान, भएन भएन, हान हान।
र अब सबिन बस्यालको उत्कृष्ट प्रयासमा गोल भएको छ।
ए बाहिर छ, बाहिर, ए बाहिर छ,
हो र निकै नै राम्रो गोल भएको छ।
यता गोल भयो, यता गोल भयो, 3-1।
उतापट्टि सबिन बस्यालज्यूले उत्कृष्ट गोल दिनुभएको छ।
यता भएको छैन, यता भएको छैन, होइन यता भयो 3-1। छैन बे, त्यो बल तोल्न
अहिले 3-1 को गोल भनिएको छ। निकै नै राम्रो सबिन बस्यालज्यूले गोल।
ल म एकछिन बिचमा आउँछु, को जाने बाहिर? एकछिन।
र फेरि पनि बल बढाउँदै हुनुहुन्छ कुशल शाहीज्यू र बल बाहिरिएको छ। शरण चौधरीज्यूले बललाई पास दिनुभएको छ। उहाँले बल अगाडि बढाएको छ के अरे सबिन बस्यालज्यूलाई। सबिन बस्यालज्यूबाट बल अगाडि बढ्ने क्रममा र फेरि क्याप्टेन सुरज कार्की खुट्टामा बल। क्याप्टेन सुरज कार्कीले बल अगाडि बढाउँदै हुनुहुन्छ। उहाँले बल अगाडि ओहो, यति राम्रो मिस भएको छ र बल चाहिँ आउट हुन पुगेको छ। सबिन बस्यालज्यूले बललाई अगाडि बढाउँदै र यति ओ क्याप्टेन सुरज कार्कीद्वारा प्रयास राम्रो थियो र प्रयास राम्रो छ र गोल गर्नुभएको छ क्याप्टेन सुरज कार्कीजी।
20 20
उत्कृष्ट गोल छ।
25 25मा 25 25मा
25-25 मिनटको खेल रहेको छ हाम्रो फर्स्ट हाफ 25 मिनट। ओ धेरै नै राम्रो क्याप्टेन युवराज रेग्मीद्वारा प्रहार गरेको तर बल चाहिँ बाहिरिएको छ, गोल हुन सकेन। निकै नै राम्रो प्रयास गर्नुभएको छ क्याप्टेन युवराज रेग्मीज्यूले र बल अगाडि बढाउँदै क्रममा हुनुहुन्छ सबिन बस्यालज्यू। सबिन बस्यालले पास दिनुभएको छ क्याप्टेन सुरज कार्की। गोल गर्न सफल हुनुभएको छ क्याप्टेन सुरज कार्कीद्वारा विष्णु अधिकारीज्यूले। निकै नै राम्रो गोल भएको छ विष्णु अधिकारीज्यूबाट पनि। अब फेरि गोल भएर बल सेन्टरमा हुँदै कुशल शाहीज्यूले यसलाई अगाडि बढाउँदै हुनुहुन्छ र रोहित अधिकारीज्यूले पास दिनुभएको थियो। निकै नै रमाइलो यस प्रतियोगिताको। अहिले क्याप्टेन युवराज रेग्मीज्यूले बल अगाडि बढाउँदै हुनुहुन्छ र बल क्याप्टेन सुरज कार्कीद्वारा रोकिएको छ र बल आउट हुनु परेको छ, कर्नर भएको छ। कर्नर क्रिकेट दिँदै हुनुहुन्छ, कर्नर किक हान्दै हुनुहुन्छ हाम्रो क्याप्टेन युवराज रेग्मीद्वारा। राम्रो प्रहार फेरि यसलाई अगाडि बढाउँदै हुनुहुन्छ विष्णु अधिकारीज्यूले।
खाली छ, खाली छ, खाली छ। ओ यार,
ओहो, धेरै नै राम्रो प्रयास थियो तर यति बेला मिस भएको छ यो प्रयास पनि।
छैन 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 छैन।
र फेरि हाम्रो खेलाडी राजेश खरेलज्यूले कुशल शाहीज्यूलाई पास दिनुभएको छ। कुशल शाहीज्यूले हेर्दै हुनुहुन्छ मैले कसलाई पास दिएँ भने फेरि उहाँले पछाडि नै दिनुभएको छ
यो युट्युबमा आउँदा मान्छे खेल्न थाल्यो यार।
र उहाँको बल चाहिँ अब यहाँ कुशल शाहीज्यूद्वारा प्रहार भएको छ, बल अगाडि पुगेको छ। र अहिले धेरै नै राम्रो गोल भएको छ यताबाट क्याप्टेन युवराज रेग्मीको टिमबाट निकै नै राम्रो गोल भएको छ।
1 मिनट बाँकी छ।
रोहित अधिकारीज्यूले राम्रो पास दिनुभएको छ। दामी गोल गर्नुभएको छ कुशल शाहीज्यूले यति बेला। निकै नै राम्रो गोल गर्नुभएको छ। निकै नै रमाइलो भइरहेको छ गेम। निकै नै रमाइलो भइरहेको छ। फेरि पनि गोल गर्न सफल भएको छ क्याप्टेन युवराज रेग्मीज्यूले। उत्कृष्ट गोल गर्नुभएको छ। निकै अथक मेहनतपछि क्याप्टेन युवराज रेग्मीज्यूले फेरि पनि गोल गर्नुभएको छ। निकै नै रोमाञ्चक गेम अगाडि बढिरहेको छ। निकै रमाइलो भइरहेको छ। र यहाँ पल्टिनु भएको छ क्याप्टेन र हाम्रो खेलाडी निकै नै रोमाञ्चक गेम भइरहेको छ र फर्स्ट हाफ यसै अनुसार सकिएको जानकारी गराइन्छ सबैमा। र यसपछि हाम्रो 10 मिनट रेस्ट रहेको छ। लगत्तै हाम्रो अब सेकेन्ड हाफ सुरु भएको छ। 10 मिनट रेस्टपछि निकै नै रोमाञ्चक गेम भइरहेको छ। र फेरि हाम्रो नवीन खनालजीले उत्कृष्ट पास दिनुभएको थियो र फेरि कुशल शाहीज्यूले बल अगाडि पास दिँदै हुनुहुन्छ। यसको निकै नै राम्रो बल उत्कृष्टमा अगाडि गोलमा लगभग लगभग पुगिसकेको छ, तर क्याप्टेन सुरज कार्कीज्यूले बल अगाडि बढाउनु भएको छ। गोल, उत्कृष्ट गोल गर्न सफल हुनुभएको छ क्याप्टेन सुरज कार्कीज्यू। निकै नै रोमाञ्चक गेम रहेको छ।
6-4, 6-4 है, 6-4 है, 6-4 है।
दुवैपट्टिको खेलाडीहरू मैत्रीपूर्ण शान्तिपूर्ण भएर आफ्नो गेमलाई रमाइलो गर्नुभएको छ। यो दृश्य हामी देख्न सक्दछौँ।
युवराजको टिमले थोरै मेहनत गर्नुपर्ने अवस्था छ।
र क्याप्टेन दुवै क्याप्टेनहरूलाई निकै नै सकसपूर्ण भएको छ, निकै नै मेहनत गर्नुभएको छ। हेरौँ गेम आज कसले जित्नेछ। क्याप्टेन युवराज रेग्मीज्यूले बल अगाडि बढाउने क्रममा हुनुहुन्छ र उहाँले पास निकै नै राम्रो पास दिनुभएको छ। बल हेरौँ अब क्या त्यो बललाई रोक्न सफल हुनुभएको छ क्याप्टेन सुरज कार्कीज्यूले। र बललाई अगाडि बढाउँदै हुनुहुन्छ रोहित अधिकारीज्यूले
कर्नर चेकआउट छ।
र बल चाहिँ कर्नर हुन पुगेको छ।
गोलपोस्टमा छिराइदियो क्या, गोलपोस्टमा
र रोहित अधिकारीज्यूले कुशल शाहीलाई पास दिनुभएको थियो, पास रोक्नेमा हाम्रो सबिन बस्यालज्यू हुनुहुन्थ्यो। बल फेरि अगाडि बढेको छ। बल फेरि कुशल शाहीज्यूको खुट्टामा
कहाँ हान्छ बे यस्तो?
र कुशल शाहीज्यूले बललाई चाहिँ बाहिरिएको छ।
खनाल सर यता अर्याल सरलाई दिनु, अनि तपाईँलाई पास दिनुहुन्छ।
र यहाँ हुनुहुन्छ हाम्रो विष्णुप्रसाद अर्यालज्यू, उहाँले बललाई अगाडि पास दिनुभएको छ।
क्याप्टेन
यो पासलाई हाम्रो क्याप्टेन सुरज कार्कीज्यूले रोक्नु भएको थियो।
दामी दामी हो,
र फेरि विमल शर्माज्यूले बललाई अगाडि बढाउँदै हुनुहुन्छ। विमल शर्मा निकै नै राम्रो पास दिन सफल हुनुभयो, तर उहाँ लड्न पुग्नु भएको छ। र फेरि बललाई अगाडि बढाउँदै हुनुहुन्छ कुशल शाहीज्यूले राम्रो पास दिनुभएको छ। क्याप्टेन सुरज कार्कीले राम्रो प्रहार गर्नुभएको थियो र बाहिर बल बाहिरिएको।
दामी जान्थ्यो, थाक्नुभयो भने शमशाद सर हुनुहुन्छ स्ट्याकमा, थाक्नुभयो भने
निकै नै रमाइलो यस गेमलाई सबैजना मिलेर खेल्नु भएको छ। थाकेमा खेलाडीहरू रेस्ट गर्दै फेरि खेल्दै पनि गर्नुभएको छ। धेरै वर्षपछि खेल्दाखेरि अलिकति गाह्रो पनि हुने रहेछ र निकै नै रमाइलो, निकै रमाइलो। राजेश कँडेलजीले राम्रो पास दिनुभएको छ। रोहित अधिकारीज्यू बढाउँदै हुनुहुन्छ बललाई र अब फेरि बल रहेको छ हातमा खुट्टामा हाम्रो क्याप्टेन युवराज रेग्मीज्यूले राम्रो प्रहार, राम्रो पास दिनुभएको छ तर बल बाहिरिन पुगेको छ।
खनाललाई
अब फेरि बल अगाडि बढाउने क्रममा हुनुहुन्छ हाम्रो विष्णुप्रसाद अर्यालज्यू
पठाइदिनु। शमशाद सर आउनु, शर्मा सर जानुभयो।
र उहाँले पास दिइसक्नु भएको छ। पास दिँदा दिँदा बल अगाडि बढिसकेको छ। बल अगाडि बढ्दा बल यहाँनिर आउट हुन पुगेको छ र बललाई अगाडि बढाउने क्रममा हुनुहुन्छ सबिन बस्यालज्यू।
सब मनोरञ्जन
सबिन बस्यालज्यूले राम्रो पास दिनुभएको छ र बल बाहिरिएको छ। फेरि पनि क्याप्टेन युवराज रेग्मीज्यूले बललाई अगाडि बढाउँदै राम्रो पास दिनुभएको थियो, तर त्यहाँ कोही पनि खेलाडी नभएर बल बाहिरिन पुगेको छ।
कोही अगाडि नै बढ्दैनन् केटाहरू। ल
निकै नै राम्रो पास दिनुभएको छ विष्णुप्रसाद अर्यालज्यूले। क्याप्टेन सुरज कार्की त्यहाँ लड्न
5-6 5-6 ए सेन्टर सेन्टर सेन्टर
र यति बेला 5-6 भएको छ।
सेन्टरमा
यति बेला गोल हुन पुगेको छ। राम्रो उत्कृष्ट गोल
5-6 है, 5-6। अब गोल हानेको पहिला।
गर्नुभएको छ क्याप्टेन सुरज कार्कीको
ल सर
र बल फेरि युवराज रेग्मीज्यू, ओहो निकै नै राम्रो प्रयास गर्नुभएको थियो।
ब्रिजेश
भर्खरै गोल गर्न पनि सफल रहनुभएको थियो क्याप्टेन युवराज रेग्मी र फेरि पनि प्रयास जारी।
सर अलिकति अगाडि आउनु खनाल सर
उहाँले निकै नै उत्कृष्ट प्रदर्शन गरिराख्नु भएको छ, निकै नै कोसिस गरिराख्नु भएको छ।
एक्लै लैजा
क्याप्टेन सुरज कार्कीको 6 गोल रहेको छ भने क्याप्टेन युवराज रेग्मीको 5 गोल छ। धेरै अन्तर त छैन।
उता बेटामा पास
ओहो खेलाडी रोहित अधिकारीज्यूले बललाई मिस गर्नुभएको छ र फेरि पनि खुट्टामा रहेको छ। बल अगाडि बढिरहेको छ।
बल अगाडि बढ्ने क्रम जारी छ र यति बेला फेरि क्याप्टेन युवराज रेग्मी खुट्टामा बल र उहाँले उत्कृष्ट गोल गर्नुभएको छ। निकै नै राम्रो गोल हुनुभएको छ। दुवैतर्फको खेलाडीबाट 6-6 गोल भएको छ र युवराज रेग्मीको निकै नै उत्कृष्ट सुटबाट गोल हुन पुगेको छ र दुवै टिमको गेम चाहिँ अहिले 6-6 भएको छ।
6-6, 6-6 6-6 बराबर भयो है। 6-6 भयो सुरज, बराबर छ अब।
निकै नै राम्रो र युवराज रेग्मी, क्याप्टेन युवराज रेग्मीज्यूले बराबर गेम गर्नुभएको छ। निकै नै राम्रो। फेरि शमशाद आलमज्यूले बल अगाडि बढाउनु भएको छ। क्याप्टेन युवराजले हिँडिराख्नु भएको छ र निकै नै राम्रो पास दिनुभएको छ नवीन खनालज्यूले बल अगाडि र फेरि बल फेरि रोहित अधिकारीज्यूले बललाई पास दिँदै हुनुहुन्छ
के हान्छ मलाई पास अनि
र बल फेरि बाहिरिएको छ।
सबिन बिचबाट अगाडि बढ।
निकै नै रमाइलो रहेको छ यो प्रतियोगिता, फुटसल प्रतियोगिता निकै नै रमाइलो।
सबिन छ, सबिन सर तपाईँ गोल पोस्टमै बस्नु, गोल पोस्टमै बल कुरेर गोल पोस्टमै बस्नु, त्यहीँ आयो भने हान्नु होला।
र यति बेला बल रहेको छ सबिन बस्यालज्यूको खुट्टामा, उहाँले राम्रो पास दिनुभएको छ
गोल पोस्ट हान्नु, त्यहीँ आयो भने त्यहीँ एक गोल।
र बल बाहिरिएको छ। यति बेला बल बाहिरिएपछि बल पास दिनुभएको छ कुशल साईज्यूले विजय कुमारज्यूलाई र कुशल साईज्यूले बल अगाडि बढाउँदै हुनुहुन्छ र निकै नै राम्रो प्रहार रहेको छ हाम्रो शरण चौधरीज्यूको। शरण चौधरीज्यूले धेरै नै गोल बचाउन सफल हुनुभएको छ यस गेममा।
अब सुरज
अब रहेको छ खुट्टामा बल क्याप्टेन युवराज रेग्मीज्यूको
हो
र बल फेरि पनि शरण चौधरीज्यूले बललाई पास दिनुभएको छ। बल अगाडि बढ्दैछ र फेरि क्याप्टेन युवराज रेग्मीज्यूले निकै राम्रो पास दिनुभएको छ, तर ब्रिजेश खनालज्यूले यसलाई मिस गर्नुभएको छ।
शरण भएन,
शरणले निकै नै राम्रो गोल रोक्न सफल हुनुभएको छ आजको यस गेममा। निकै नै ठुलो भूमिका ऊ हेर्नुहोस्, अगाडि बढेर उहाँले निकै नै राम्रो बल रोक्नु भएको छ।
दामी हेर्नु, दामी पछाडि।
एक दर्जन गोल त शरण चौधरीज्यूले नै रोक्नु भएको छ।
ल अब
निकै नै रमाइलो भएको छ, सबैजनालाई खेल्दाखेरि निकै नै रमाइलो छ र थाक्नु भएको अवस्था पनि छ। र यति बेला सबिन बस्यालज्यूले बल अगाडि बढाउने क्रममा हुनुहुन्छ र यति बेला रोहित अधिकारीज्यूले बल अगाडि बढाउँदै
सर
र फेरि पनि बल निकै नै खम्सा खम्सीमा तर गोल हुन सकेको छैन। धेरै नै रोमाञ्चक त्यहाँ रहेको छ। यतिकै बल हान्ने क्रममा लड्नु भएको छ हाम्रो सबिन बस्यालज्यू। वाह, बल हान्ने क्रममै लड्नु भएको छ। र यति बेला क्याप्टेन युवराज रेग्मीज्यूले बल अगाडि बढाउँदै क्रममा हुनुहुन्छ। युवराज रेग्मीज्यूले राम्रो पास दिनुभएको छ ब्रिजेश खनालज्यूलाई। ब्रिजेश खनालज्यू बल अगाडि बढाउँदै र फेरि पनि क्याप्टेन युवराज रेग्मीको बललाई अगाडि बढाउने क्रममा आउनुभएको छ।
सिङ्गल लैजा।
क्याप्टेन सुरज कार्कीज्यूले बल अगाडि बढाउनु भएको छ र फेरि पनि उहाँले अब यति बेला विमल शर्माज्यूको खुट्टामा बल रहेको छ।
दामी दामी।
निकै नै रमाइलो रहेको छ यस प्रतियोगिता। र फेरि पनि क्याप्टेन सुरज कार्की
सुरज पास छैन, पास संसार सर त्यहीँ हुनुहुन्छ त।
फेरि पनि संसारको निकै नै राम्रो पास रहेको छ र शमशाद सरले पास दिनुभएको छ सुरज कार्कीज्यूलाई र फेरि पनि बल त्यहीँ रोमलिन पुगेको छ र निकै नै राम्रो बल मिस भएको छ
ल अहिले दामी भान्जा यता आउनु, यता आऊ, एकछिन यहाँकै पकड आउनु, आऊ।
र कुशल साईज्यूले बललाई अगाडि बढाउनु भएको छ।
होइन त्यता अँध्यारो आउँछ, होइन उसले खिच्छ सर, त्यसलाई दिन्छु कि तपाईँ मनोरञ्जन लिन्न खिच्नुहुन्छ।
र फेरि यति बेला अब अर्याल सर रेस्टमा हुनुहुन्छ र विष्णु अधिकारी जो ग्राउन्डमा हुनुहुन्छ। क्याप्टेन सुरज कार्कीको टिमबाट खेलिराख्नु भएको छ विष्णु अधिकारीज्यू र निकै नै रमाइलो छ।
के भयो? के भयो?
निकै रमाइलो यस प्रतियोगितामा सबजना थाकिसकेको हामी देख्न सक्दछौँ। निकै नै रमाइलो यस। अब यसमा नवीन खनालज्यूले बल अगाडि बढाउँदै हुनुहुन्छ र फेरि पनि बल अब अगाडि गोलको नजिक नजिकमा पुगिसकेको छ र बल फेरि अनियन्त्रित भई अब शमशाद राम्रो पास दिनुभएको छ, तर पनि गोल हुन सकेन त्यति बेला। र फेरि पनि शमशाद सरकै खुट्टामा बल रहेको छ, निकै नै राम्रो पास दिनुभएको छ, तर बल चाहिँ बाहिरिन पुगेको छ। निकै राम्रो पास निकाल्नु भएको थियो शमशाद आलमज्यूले। निकै राम्रो गेम भइरहेको छ, निकै नै राम्रो। राजेश खरेलज्यूले पास दिनुभएको छ, तर अब यति बेला फेरि शरण चौधरीज्यूले राम्रो पास दिएर अगाडि बढाउँदै हुनुहुन्छ। निकै नै रोमाञ्चक र रमाइलो गेम अगाडि बढिरहेको छ। क्याप्टेन सुरज कार्कीज्यूले दिनुभएको छ, पछाडिबाट गोलकिपरको भूमिकामा खेलिराख्नु भएको छ अहिले। र फेरि पनि हाम्रो शमशाद आलमज्यूले बललाई अगाडि बढाउनु भएको छ, पास दिनुभएको छ, फेरि बल अगाडि र यति बेला बल फेरि पनि बाहिरिएको छ। निकै नै रमाइलो। यसलाई फेरि कुशल साईले बल अगाडि एक्लै अगाडि बढाउँदै हुनुहुन्छ। निकै नै रमाइलो, बल आउट हुन पुगेको छ, बल कर्नरमा रहेको छ। र फेरि पनि क्याप्टेन युवराज रेग्मीज्यूले निकै नै राम्रो प्रयास गर्नुभएको थियो फेरि पनि, तर बल बाहिरिएको छ। निकै नै घम्साघम्सी रहेको दुईटै टिम उत्कृष्ट गेम खेल्दै हुनुहुन्छ दुवैजना टिमका साथीहरू। र शरण चौधरीजीले निकै नै राम्रो पास दिनुभएको थियो, फेरि अहिले खुट्टामा रहेको छ बल। यति बेला ब्रिजेश, ओहो धेरै नै राम्रो किक गर्नुभएको थियो हाम्रो ब्रिजेश खनालज्यूले, तर बल बाहिर पुगेको। फेरि पनि प्रयास जारी छ, निकै नै रमाइलो। र फेरि राजेश खरेलको उत्कृष्ट दिनुभएको थियो, तर चाहिँ बल फेरि रोकेर अगाडि बढेको छ। अहिले चाहिँ शरण चौधरीजीको खुट्टामा बल रहेको छ। नवीन खनालज्यूले फेरि यसलाई रोक्नुभयो र बल फेरि अगाडि बढेछ। निकै नै रमाइलो रहेको छ यस फुटसल प्रतियोगिता, निकै नै रोमाञ्चक गेम। र क्याप्टेन युवराज रेग्मीज्यूले प्रहार गर्नुभएको छ, तर मिस भएको छ। र फेरि पनि कुशल साईज्यूको खुट्टामा बल रहेको छ, फेरि राजेश खरेलज्यूले यसलाई ओहो राम्रो पास दिनुभएको थियो र बल अगाडि बढेकै छ। यति बेला विजय कुमारज्यूको खुट्टामा बल रहेको छ, उहाँले राम्रो पास निकाल्नु भएको छ। धेरै पछि खेल्दाखेरि सबैजना साथीहरू थाकिसक्नु भएको छ। निकै नै रमाइलो,
म बसिरहेको छु।
निकै नै राम्रो रमाइलो रोमाञ्चक गेम हामीहरूले खेलिरहेका छौँ। र दुवै टिमको 6-6 गोल रहेको छ। अहिलेसम्म दुवै टिमहरू 6-6बाट बराबरीमा हुनुहुन्छ। निकै नै उत्कृष्ट गेम भइरहेको छ। र
What? What?
छ। अब बललाई अगाडि बढाउने क्रममा
अबे यार मलाई नखान है। यार मलाई नखान है।
र क्याप्टेन युवराज रेग्मी ओहो त्यहाँ लड्न पुग्नु भएको छ। र यति बेला बल अगाडि बढाउने क्रममा हुनुहुन्छ हाम्रो क्याप्टेन युवराज रेग्मीज्यूले र बललाई रोक्नु भएको छ नवीन खनालज्यूले। बल फेरि अगाडि बढेको छ। निकै नै रोमाञ्चक यस गेमको। ब्रिजेश खनालज्यूले बल छक्काएर अगाडि बढाउनु भयो र यहाँनिर फल भयो भन्ने कुरा गर्नुभएको छ। र ब्रिजेश खनालज्यूले बललाई अगाडि बढाउने क्रममा हुनुहुन्छ।
लैजा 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 लैजा।
अब क्याप्टेन गोल गर्न सफल रहनु भएको छ क्याप्टेन सुरज कार्कीज्यूले र अग्रता दिलाउनु भएको छ उहाँले 7-6 को।
7 मिनट, 7 मिनट छ, 7 मिनट छ।
क्याप्टेन सुरज कार्कीले एक गोल फेरि पनि गर्न सफल हुनुभएको छ। उहाँले 7 बनाउनु भयो, 7 गोल हान्नुभयो। त्यसको विपक्षमा हाम्रो क्याप्टेन युवराज रेग्मीज्यूले 6 गोल छ र निकै नै रोमाञ्चकका साथ गेम अगाडि बढिरहेको छ। निकै नै रमाइलो रहेको छ यस प्रतियोगिता,
ल ल, 5 मिनट त मलाई पनि दियो है। ल 5 मिनट त मलाई पनि दियो है।
निकै नै रमाइलो रहेको छ।
आउट goal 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 goal. ए
गोल फेरि पनि गोल गर्न सफल हुनुभएको छ।
8 छ, 8 छ, 5 मिनट छ, 5 मिनट।
सुरज कार्की क्याप्टेनको टिमबाट फेरि पनि गोल हुन सफल भएको छ। 8-6 हुन पुगेको छ गोल। निकै नै रमाइलो भएको छ। 8 गोल भएको छ एउटा टिमबाट, अर्को टिमबाट 6 गोल हुन अहिलेसम्म भएको छ। फेरि पनि गोल हुन सफल भएको छ। यही अनुसार 9 गोल। र कुशल साईज्यूले बल अगाडि बढाउँदै हुनुहुन्छ र क्याप्टेन युवराज रेग्मीज्यूले बललाई रोमाञ्चक तरिकाले अगाडि बढाउँदै हुनुहुन्छ। तर यहाँ चाहिँ दुईटै क्याप्टेनहरू पल्टिनु भएको छ र त्यहाँ दुईजना क्याप्टेन पल्टेको हुनाले फल मानिएको छ। निकै नै रमाइलो यस गेम, रोमाञ्चक, सबैजना हर्षित हुनुहुन्छ खेल्दा।
र गेमलाई फेरि पनि क्याप्टेन सुरज कार्कीज्यूले अगाडि पास दिनुभएको छ र अब पेनाल्टी हुन पुगेको छ। पेनाल्टीमा हान्दै हुनुहुन्छ श्री विष्णु अधिकारीज्यूले। पेनाल्टीको लागि उत्कृष्ट तर चाहिँ पोलमा लागेर बल चाहिँ अनियन्त्रित भएको छ। पोलमा लागेर बल बाहिरिएको छ।
2 मिनट बाँकी, 23 भयो। 2 मिनट बाँकी, 23 भयो।
निकै नै रोमाञ्चक गेम अगाडि बढिरहेको छ
ल ल ल ल ल ल।
र शमशाद आलमज्यूको खुट्टामा बल, उहाँले निकै नै राम्रो पास अगाडि दिनुभएको छ। लगभग लगभग गेम हेर्दाखेरि सुरज कार्कीको टिमले जित्ने लगभग पक्का पक्की भइसकेको जस्तो देखिन सकिन्छ हामीले। 9 र 6 गोलको अन्तर छ अहिलेसम्म। र
ए।
वाक लागिसक्यो यार,
फेरि पनि गोल हुन पुगेको छ र फेरि पनि गोल हुन पुगेको छ।
वाक लागिसक्यो यार।
10 गोल, यो सँगै 10 गोल। अब 12 गोल पुग्नलाई 2 बाँकी छ। 10 गोल भएको छ यसमा। निकै नै रोमाञ्चक र रमाइलो भएको छ। फेरि क्याप्टेन युवराज रेग्मीज्यूले राम्रो पास दिनुभएको छ र
नाना बहुत हाम्रो विष्णु सरजी, हाम्रो विष्णु सरजी, हेलो हेलो गर्नु। हाम्रो विष्णु सरजी हेलो हेलो गर्नु।
निकै नै रमाइलो, धेरै नै राम्रो प्रहार गर्न कोसिसमा हुनुहुन्थ्यो राजेश खरेलज्यू, तर बल बाहिरिएको छ। अहिलेसम्म 10 गोल भइसकेको छ क्याप्टेन सुरज कार्कीको टिमबाट। धेरै नै राम्रो रोक्नु भएको छ गोल यति बेला नवीन खनालज्यूले र फेरि पनि क्याप्टेन सुरज कार्की पल्टिनु भएको छ र युवराज रेग्मीको राम्रो प्रहार रहेको थियो तर बल बाहिरिएको छ। धेरै नै राम्रो प्रहार गर्नुभएको छ शमशाद आलमज्यूले पनि, निकै नै राम्रो खेल्नुहुन्छ उहाँले पनि।
26 मिनट 40 सेकेन्ड, 26 मिनट 40 सेकेन्ड, 3 मिनट है अब, 3 मिनट है अब।
निकै नै राम्रो गेम अगाडि बढिरहेको छ। निकै रमाइलो भएको छ यस गेममा। बेला बेलामा यस्तो फुटसल हुनुपर्ने हामी बुझ्दछौँ, निकै नै रमाइलो हुने गर्दछ।
नाना खेल्नु, मलाई वाक लाग्यो। नाना खेल्नु, म राम्रोसँग खेलेको छैन।
निकै नै रमाइलो भइरहेको छ।
राम्रोसँग खेलेको।
ए रमाइलो हो क्या जा।
सबैजना साथीहरू थकित हुनुभएको छ धेरै वर्षपछि खेल्दाखेरि। र क्याप्टेन सुरज कार्की बल अगाडि बढाउने क्रममा हुनुहुन्थ्यो र फेरि पनि गोल भएको छ र 11 गोल। निकै नै रमाइलो यस गेमलाई। क्याप्टेन सुरज कार्की फेरि पासिङ गर्छ विमल शर्माज्यूलाई। विमल शर्माज्यूले बल अगाडि बढाउँदै तर बल चाहिँ बाहिरिएको छ।
हँ?
निकै नै रमाइलो भएको छ यस फुटसल प्रतियोगितामा। र फेरि राम्रो प्रहार गर्नुभएको थियो हाम्रो राजेश खरेलज्यूले, तर गोलमा परिणत हुन सकेन। तर यसलाई चाहिँ हामीले चाहिँ फल नमानेर गोल मानेका छौँ र निकै नै राम्रो गोल गर्नुभएको छ राजेश खरेलज्यूले। यो सँगै 12 गोल भएको छ, हामीले देख्न सक्दछौँ।
छैन,
सुरज कार्कीको टिमबाट 12 गोल पुगेको छ।
छैन।
एउटा टिममा 6 जना खेलाडी रहेका छन् र यो सँगै हाम्रो खेल लगभग लगभग
35 सेकेन्ड, अब 35 सेकेन्ड।
गेम समाप्ति जस्तै देखिएको छ। 12 र 7 गोल उता युवराजको क्याप्टेन युवराज रेग्मीको टिमबाट 7 गोल भएको छ भने क्याप्टेन सुरज कार्कीको टिमबाट 12 गोल भएको छ। दर्जनका हिसाबले गोल भएको छ यो।
गोल गोल, आराम सरलाई लगाएर गोल भयो।
निकै नै रोमाञ्चक तर कुशल शाहीले अनियन्त्रित बल हान्नुभएको छ। निकै नै रोमाञ्चक गीत अब हामी गेम भएको छ। लगभग लगभग हामी गेमको अन्तिमतिर आइपुगेका छौँ
टाइम भ्याइएछ, गोल छैन यो। विष्णु दाइ,
र यो टाइम भ्याइएको भनिएको छ र यसलाई 13 गोल हामीले।
विष्णु दाइ।